यो समय राजा र दुर्गा प्रसाईको हो। फटाइ होइन, फटा होइन, कुलङ्गार हो भन्छु क्या होइन मलाई त। पशुपतिमा भनेनन् हामीले चलाएको देश पुरुष देखाए कि देखाएन ल्याएर, बालनलाई उत्तानो पारे कि पारेनन् मारवाडीले? पारे होइन भाइ, कसले चलाएको रहेछ? बालेन भाइले पनि बुझेन। अब म बालेन भाइलाई पनि के भन्छु भने छोडिदिनुहोस्, त्यहाँ राजीनामा दिनुहोस् र त्यो खिचडीमा बस्नुभन्दा आउनुहोस् हाम्रो अभियानमा, तपाईँ महान हुनुहुन्छ। तिमीहरूले पनि रक्तपातविहीन बालुवाटार र सिंहदरबार छोड, खाली गर। यो मेरो तिमीहरूलाई चुनौती हो। यो 25 गते त केही पनि हुँदैन, यो त हाम्रो कास्टिङ देखाउने मात्रै हो। राजा र मैले भनेर सँगै आन्दोलनको घोषणा गरेर नि ल आओ हातमा कट्टी बोकेर भनेको थिएँ, तिमीहरूको हालत के हुन्छ?
अब पर्सको दुर्गा प्रसाई हिटलरकै शैलीमा जान्छ, धेरै गलत काम हो, टोटल डेमोक्रेसी नै जानेवाला छ। त आजको दिनमा राजाको पपुलारिटी तिम्रो जन्मसँग गरौँ न, को यो आन्दोलन अगाडि बढ्दै गयो भनेदेखि यो समीकरण आखिरमा खत्तम हुन्छ। हेर्नुहोस्, they must be terribly angry.
Doctor Sundarmani Dixit हुनुहुन्छ।
नमस्कार।
डाक्टर साहब, राजावादीहरूले शक्ति प्रदर्शन गरे, चुनौती हो, हामीले चुनौती दिन सफल भयौँ भने जस्तो उनीहरूको अभिव्यक्तिमा देखियो। सहभागिता पनि मानिसहरूको अहिलेको सन्दर्भमा राम्रै हो भन्छन् कतिपय मान्छेहरू, र यसमा राजावादीहरू एकजुट हुँदैछन् भन्ने सन्देश पनि दिन खोजे, किनभने दुर्गा र राजेन्द्र लिङ्गदेन एउटै मञ्चबाट प्रस्तुत हुनु आफैमा नयाँ सन्देश हो पनि भन्छन् मान्छेहरू। यो के हो उनीहरूको आन्दोलन, उनीहरूको प्रदर्शन यो शक्ति प्रदर्शन हो कि रोइलो हो? राजावादीहरू बिचको एकताको सन्देश हो कि एउटा साधारण राजनीतिक महत्त्वाकांक्षा हो? के हो डाक्टर साहब, यसलाई कसरी लिनुभएको छ?
यो रोइलो त हुँदै होइन, यो शक्ति प्रदर्शन नै हो र यो गर्न पनि पर्ने थियो। किनभनेदेखि मान्छेमा जो डर हुँदैन नि, मन परितन्त्र हुन्छ, मन परी। आज म देख्छु मन परितन्त्र भएको छ ओलीको। इक्जाम्पल तपाईँले भेरी सिम्पल, हिजो हो कि अस्ति मात्रै हाम्रो चाहिँ नि संसदमा चाहिँ नि दुईवटा मिडियावालाले चाहिँ रोकिदियो। दुईवटा मिडियावालाले के एउटा खालि ओलीलाई के प्रश्न मात्रै युट्युबमा गरिदिएका थिए, उनले चाहिँ प्रेसको चाहिँ त्यो आइडेन्टिटी उनले क्यान्सल गरिदिए, त्यो पनि सचिवालयले गरिदियो।
हिजो प्रेस पास क्यान्सल भयो।
गर्न पाइन्थ्यो यो त। अनि त्यहाँ कुरा उठ्यो, यो त हिटलरको शैली हो। अब यसै कुरा के आउँछ भने यस्तो चाहिँ नि हिटलरको शैलीमा जान थालेपछि किनभने भयो कारण के भने डर भएन, जे दुई तिहाईको शक्ति छ, कङ्ग्रेस पनि साथमा छ, त्यो कङ्ग्रेस भेडो डेमोक्रेसीको खम्बा भन्ने कङ्ग्रेस खत्तम छ अवस्थामा यस्तो ओलीले गर्दाखेरि चुप लगाएर बस्छ, किनभने लोभ परेको छ, यो पापी लोभी हुने यिनीहरू त गर्दाखेरि अब डर केही भएन ओलीलाई, के पनि डर भएन। ऊ कम्युनिस्ट हो, कम्युनिस्ट शैलीमा अगाडि बढ्यो। डेमोक्रेटको केही पनि होइन, यिनीहरू त डेमोक्रेसी विश्वास गर्ने होइन नि। तर त्यो डेमोक्रेसी साथमै कङ्ग्रेस थियो, उसले त्यसलाई केही पनि असर पार्न सकेन छ, बरु उल्टो ऊ नै बरु कम्युनिस्टको हावामा बग्यो भनेदेखि त्यो हिसाबमा कोही त डर हुन पर्यो। कतैबाट त हामीले चाहिँ है खतरा त छ है, यिनीहरूले त हामीलाई खतम पार्छ भने त्यो आउनु पर्यो कि। त्यसले दुर्गा प्रसाईको लिङ्गदेनहरूको जो सो कल राजावादीहरूको चाहिँ नि जो प्रदर्शन छ, मलाई लाग्छ बिल्कुल ठिक छ, आउनु पर्थ्यो। यो रोइलो होइन, यो डेफिनेटली शक्ति प्रदर्शन गरेको र त मेरो विचारमा आउनै पर्ने त्यो कुनै कोणबाट, किनभनेदेखि यिनीहरूको डररहित भएको हुनाले मन परितन्त्र अहिले सरकारमा राज्य गर्ने चलेको छ, यो पक्का कुरा हो। त्यसले यो बिल्कुल ठिक भएको छ, हुनु पनि पर्थ्यो।
डाक्टर साहब, यो पछिल्लो समय उनीहरूले आन्दोलन गरे, यो एउटा खबरदारीको रूपमा मात्रै बुझ्ने हो कि व्यवस्थामाथिको सङ्कटको रूपमा बुझ्ने हो भन्ने विषय?
यस्तो नि खबरदारी त स्योरली हो। म भन्छु, मैले तपाईँ यो कुरा भर्खर गरेँ नि, यो खबरदारी हो कि मेरो मन परी गऱ्यो, अब स्टप it, यो यस्तो गर्नु पाइन्न। डेमोक्रेसी हो, डेमोक्रेसी चल, जनताको लागि के गर। प्रेसको वाला प्रेसलाई चाहिँ च्यापचुप पार्न खोज्ने, यता अध्यादेश ल्याउने, यतापट्टि उ गर्ने, जथाभावी गर्नु पाइन्न। अब यो ल्यान्डको अध्यादेश जुन रोकिएको छ, लकिली चाहिँ उपेन्द्र यादवले स्ट्यान्ड लिँदिनु हो, त्यो नल्यायो भने त्यो कङ्ग्रेस त खतम रहेछ, कङ्ग्रेस साथ दियो। ल्यान्डको यत्रो उपद्रव जो मचिन्छ यसमा, यो पास गर्यो भनेदेखि यो भूमि सुधार ऐन त्यो पास गर्यो भने कम्प्लिट यहाँ ल्यान्ड माफियालाई खतम पार्छन्। लक्कीली उपेन्द्र यादवले त्यहाँ स्ट्यान्ड, एउटा व्यक्ति हेर्नु स्ट्यान्ड लिदियो भने चाहिँ त्यत्रो कङ्ग्रेस पार्टी चाहिँ नि आफूले डेमोक्रेसी खम्बा भन्छ, चुप लगाएर बस्छ, साथ दियो। लक्कीली म उपेन्द्र यादव धन्यवाद दिन्छु, thank you very much, नभए पास गर्दैन अहिले त। अनि खतम। अनि गिरिबन्धु पनि गयो, ऊ पनि गयो, सबैतिर गयो, सेरा दरबार पनि गयो, सबै गयो, मोज हुन्थ्यो यिनीहरूले त। त्यसले अब मुख्य कुरा के आउँछ भनेदेखि यो खबरदारी त हो, तर यसलाई चाहिँ हामीले चाहिँ नि यो विद्रोह खबरदारीमा बढ्दै बढ्दै गएपछि न विद्रोह हुने हो। बाबुराम भट्टराईले 41 बुँदे बुझाउँदाखेरि देउवालाई त्यो त खबरदारी थियो, खबरदारी थियो, रिक्वेस्ट पनि थियो, खबरदारी पनि थियो। त्यो बढ्दै बढ्दै गए त आन्दोलन जनयुद्धसम्म पुग्यो नि त, होइन र? त्यसैले खबरदारी नै बढ्दै गएपछि त्यो चाहिँ नि पछि गएर चाहिँ नि ऊ विरोधमै जान्छ। त्यो
डाक्टर साहब, यो विरोध खबरदारी एउटा बाटो हो, तर जस्तो ओली निरङ्कुश भए, ओलीको हिटलरी शैली भयो भन्ने खालको जुन अहिले आलोचना छ, त्यसमा एमाले, नेपाली काङ्ग्रेसले जुन खालको समीकरण बनाएर ओलीलाई हिटलरको रूपमा चित्रित गर्न खोजेका छन्, यो कहिलेसम्म जाला यो तरिकाले भन्ने प्रश्न अहिले मानिसहरूको छ। यो समीकरण यही तरिकाले, यस्तै प्रवृत्तिले, यस्तै आतङ्कले र यस्तै खालको व्यथिति र एउटा अन्यलताले कहिलेसम्म जाला भन्ने खालको मानिसहरूको जिज्ञासा छ।
यो यसो यो कहिलेसम्म जाला भनेदेखि अगर अहिलेको सो कल राजावादी जो उठेका छन् नि, त्यो त एक्चुअली राजाको फर भन्दा पनि यिनको अगेन्स्टमा हो। यी अहिले मनपरी तन्त्र गर्नेहरूको विरोधमा हो। न यिनीहरूको यो विद्रोह, यिनीहरूको यो खबरदारीको यो आन्दोलन अगाडि बढ्दै गयो भनेदेखि यो समीकरण आखिरमा खत्तम हुन्छ। हेर्नुहोस्, त्यो मात्रै एउटा विकल्प छ अहिले। नत्र भने कङ्ग्रेसले पनि साथ दिइराखेको हुनाले यो ओलीको मनपरी तन्त्रमा कङ्ग्रेसले कम्प्लिटली साथ दिएको हुनाले र यिनीहरू 2/3 चाहिँ स्ट्रेङ्थ भएको हुनाले यो फेरि नत्र भने चल्छ, 84सम्म नै चल्छ, किन अरू उपाय नै छैन। त्यसैले अब हामी विचार गर्यौँ भने यो अहिलेको सो राजावादी मात्र होइन, यहाँ देशको राष्ट्रवादी पनि भन्नुहोस्, जनतावादी पनि भन्नुहोस्, यिनीहरू राजावादी मात्र होइन। राजाले कुरा एउटा उठाइदिए, यिनीहरूले अहिलेको जनताको चाहिँ नि जनताकोमा जुन एक किसिमको चाहिँ निराशा छोएको छ, डेमोक्रेसीमा जनताको आस्था उडेर गइरहेको छ, त्यस्तो अवस्थामा यिनीहरू जुन गरेका छन् त्यसबाट अगर यिनीहरूले पहिले चेतावनी लिए हुन्थ्यो, खबरदारी चेतावनी लिए हुन्थ्यो, लिनेवाला छैनन्। के अरे कङ्ग्रेस चाहिँ नि बिल्कुल चाहिँ बगेको छ अब कम्युनिस्टको नि हावामा। त्यसैले गर्दाखेरि तपाईँ सोध्नु कहिलेसम्म चल्ला, यिनीहरूको आन्दोलन सफल भएन, आन्दोलन झन् झन् कडा रूप लिएन भनेदेखि यो चल्यो, 84सम्म चल्यो, जनता दुःख पाउनुसम्म पाउँछ, हिटलरकै शैलीमा जान्छ। अनि त्यसमा कङ्ग्रेस दोषी, नट ओली। ओलीले गर्यो, ऊ कम्युनिस्ट हो, तर यो डेमोक्रेसीको खम्बा मान्ने कङ्ग्रेसले दिएको छ, दोषी कङ्ग्रेस हुन्छ। र देश डुब्यो भने ओली दोषी होइन, कङ्ग्रेस दोषी हो। किन भनेदेखि कङ्ग्रेसको कारण ओलीले त्यो गर्न पाएको छ, त्यो स्ट्रेङ्थ पाएको छ, त्यो उसको पछाडिको शक्ति जुन छ त्यो कङ्ग्रेस हो, ओलीको आफ्नो एमालेको मात्र शक्ति होइन भन्दाखेरि दोष कम्प्लिटली कङ्ग्रेस मान्छ। तर यो अहिलेको यो विद्रोह भन्नुहोस्, खबरदारीको चाहिँ जुलुस भन्नुहोस्, त्यो जो अहिलेको चाहिँ जुन जे देखिया छ त्यो कुराले चाहिँ अगाडि बढ्यो, राम्रो छ, जनताले साथ दिएर अगाडि बढ्यो भनेदेखि तब चान्स छ कि यिनको यो मनपन्थी हिटलेरियन शैली जुन चलाएको छ त्यो चाहिँ नि डेफिनेटली चाहिँ बन्द हुन्छ।
डाक्टर साहब, यो अहिले दुई तीनवटा सन्देश एकैचोटि आइराखेका छन्। विशेष गरी अमेरिकाले गैर कानुनी रूपमा त्यहाँ पुगेर बसेका नेपालीहरू, केही नेपालीहरूलाई काठमाडौँ उतारिदिएको छ, नेपाल फर्काइदिएको छ। जहाज चार्टर गरेर उसले नेपालीहरूलाई यहाँ ल्याएर छोडेको स्थिति छ। खुट्टामा सिक्री र हतगडी लाएर उसले चाहिँ एयरपोर्ट ल्याइपुर्याएको छ। र नेपालीहरू फ्रड हुन् भन्ने खालको सन्देश ट्रम्पले आफ्नै अभिव्यक्तिमा दिए।
हो,
एकातिर यो छ, अर्कातिर छिमेकीहरूले पनि भरपर्दो विश्वास गर्न सकेनन् यो सरकारलाई भन्ने देखिएको छ बाहिरै। अब यस्तो बेला यो सरकार कसरी काम गर्छ? अन्तर्राष्ट्रिय सम्बन्ध, यसको अन्तर्राष्ट्रिय सम्बन्धमाथि जस्ता खालका प्रश्नहरू उठेका छन्, यस्तो खालको अन्तर्राष्ट्रिय सम्बन्धको स्तर बोकेर कसरी हिँड्न सक्छ एउटा देश भन्ने खालको जिज्ञासा पनि छ। डाक्टर साहबले कूटनीतिक सवालहरूलाई पनि निहाल्नु भएको छ, बुझ्ने क्षमता राख्नुहुन्छ। बताइदिनुहोस् न डाक्टर साहब, यो अवस्था कस्तो हो?
नेपालको आज संसारमा उसको इज्जत हेर्ने हो भने जिरोभन्दा पनि तल पुगेको छ, माइनस लेभलमा पुगेको छ। आज नेपाली पासपोर्ट बोकेर जानु भने विदेशमा चाहिँ नि तपाईँ चाहिँ नि 10वटा प्रश्न सोधिन्छ एयरपोर्टमा, हुनसक्छ तपाईँले छेउमा बस्छ भनेर भन्न पनि सक्छन्। त्यसरी आजको दिनमा नेपालको जुन पहिलेको इज्जत थियो, 1960 इज्जत जुन थियो, पञ्चायतकालमा पनि जुन हाम्रो इज्जत थियो, आज त्यो इज्जत धराशायीमा पुर्याएको छ कसले? यही अहिलेका पोलिटिकल पार्टी नेताहरूले गर्दा। र तपाईँले भन्नुभयो छिमेकीहरू कोही पनि अहिले यो सरकार विश्वास गरेको हो, भारतले त गरेकै छैन। र मलाई जति लाग्छ चाइनाले पनि यिनीहरूले चाहिँ विश्वास गरेको छैन, किनभने उनको मनमा के छ भने यी कम्युनिस्टहरूले जनतालाई साथमा लिएनन्, आफू बने आफू चाहिँ गरे, तर जनताले साथमा लिएनन्। र उनले भनेको चाहिँ प्रश्न, हामी कम्युनिस्टहरूले चाइनामा चाहिँ हामी जनताले साथ दिएर न हामी प्रगति गऱ्यौँ न हामी बलियो भयौँ, तिमीहरूले त के गर्यौ, तिमीहरू जनता साथ दिएनौ, त्यो तिमीहरू त खतम हुन्छ भनेर उनलाई परेछ। त्यही पनि because they are communist केही न केही सहानुभूति देखाएको छन्। तर चाइना पनि मेरो विचारमा यो अहिले कम्युनिस्ट खुसी चाहिँ छैन। अब हेर्नु, अब अहिले के हो, अमेरिका हेर्दाखेरि नेपाललाई फ्रड त भनिसक्यो, त्यसमा त भन्नुभयो नेपालले फर्काएको छ, नेपाली मात्रै होइन, माने इन्डियाको त प्लेनका प्लेन लोड फर्किएका छन्, पाकिस्तानमा प्लेनका प्लेन लोड फर्किएका छन्, पुरा पुरा जम्बो जेट फर्किरहेका छन् उनीहरूले लिएर। किन तपाईँ अर्कोको मुलुकमा गएर तपाईँ चाहिँ गैर कानुनी काममा भित्र बस्नुहुन्छ भनेदेखि त त्यो त उनको मुलुकले त जे गर्छ गर्छ, त्यसमा हतकडी लाउन् कि नलाउन् त्यो उनको कुरा हो। तपाईँ गल्ती गरेर जानुहुन्छ भनेदेखि उनले त अधिकार उनलाई छ। आज मेरो मुलुकमा कसै अन्यायपूर्ण आएको छ भनेदेखि म पनि त्यसलाई समात्छु, त्यो उपाय छैन। त्यसले तर नेपालको इज्जत चाहिँ सबै कुरा नेपालको भित्रको आन्तरिक घुस्या कम प्रधानमन्त्रीसम्म पनि काम्बोडिया प्रकरणमा मुसिया छन्, प्रचण्ड मुसिया छन् जनमुक्ति सेनाको पैसामा र सेरा पनि छोडौँ, जनमुक्ति इन्टरनेसनल, काम्बोडिया इन्टरनेसनल, भुटानी प्रकरण कङ्ग्रेस मुसिया छ इन्टरनेसनल। विचार गर्नु सुनकाण्ड भनौँ, ओम्नी काण्ड भनौँ, यिनीहरू त लोकल कुरा हो, सेरा काण्ड भनौँ, बालुवाटार भनौँ, यी लोकल कुरा हो, हामी आफै मिलाउँला। तर काम्बोडिया काण्ड एक्जियाटोको, भुटानी प्रकरण काण्ड जहाँ नेपालको बेइज्जतै भयो, यता पनि जनमुक्ति सेनाको पैसाको युएनको सम्बन्धमा कुरा गर्दै यहाँ त इन्टरनेसनल भयो नि। सो हाम्रो इज्जत कहाँ पुगेको छ आज? हामी भने संसारमा हेर्दा हामी त बिल्कुल भ्रष्ट मुलुक, हाम्रा प्रधानमन्त्रीहरू नै मुसिन्छ, तब अरूलाई के भन्ने? यो हाम्रो अहिले संसार हामीलाई हेर्ने नजर चाहिँ नि डेमोक्रेसी पनि हामी कहाँ छैन। यसले चाहिँ मिडियालाई च्यापचुप पार्न खोजिरहेका छन्, यसले चाहिँ नि माफिया तन्त्र चाहिँ प्रोत्साहन दिन खोजिरहेका छन्। भनेदेखि आज संसारले हामीले नम्बर 1 घुसिया, नम्बर 1 भ्रष्टाचारमा डुबेका, मन परी तन्त्र चलेको यो हिसाबले हामीले हेरेका छन्। र नेपाली भन्नु चाहिँ पत्याउने अवस्था छैन उनीहरूलाई, न इकोनोमिक न फाइनेन्सियल न कुनैमा पनि नेपालीलाई चाहिँ आज पत्याउने उनी चाहिँ अब चाहिँ एक्सेप्ट नै कामदारलाई पत्याउँछन्, किन कामदार गएर जेन्युन गरेका छन्, ऊ त पोलिटिसियन होइनन्, कामदारलाई पत्याएका छन्, स्टुडेन्टलाई बरु पत्याएको होलान्, तर पोलिटिसियन र पोलिटिसियनलाई पत्याएका चाहिँ छैनन्। हाम्रो सरकारी तन्त्रलाई ब्युरोक्रेसीलाई पनि अहिले संसारले पत्याएको छैन र अमेरिकाले नै फ्रड फ्रड भन्दैपछि त हाम्रो अवस्था त संसारभरि भयङ्कर अनि गिरेको छ। यतिसम्म तल नेपाल गिरेको त कहिले पनि थिएन। त्यसैले राजाको शासन भन्नु, राजावादी भन्छ, राजाको शासनमा पनि हाम्रो इज्जत थियो। हेर्नुहोस्, जब वीरेन्द्रले हामीले चाहिँ शान्ति क्षेत्र घोषणा गरे नि उनको कोरोनेसनमा, हामीलाई 100 कतिवटा मुलुकले त हामीलाई साथ दियो नि, कत्रो इज्जत थियो हाम्रो। आज हेर्नुहोस् त, आज नेपालले के आह्वान गरोस् इन्टरनेसनल, के हुन्छ? के न के, नथिङ। अब म सुन्छु मोदीलाई पनि निम्ता दिन गएको छन्, यो एभरेस्टको चाहिँ नि कुनै के चाहिँ कन्फरेन्स के गरिदिने के अरे वातावरणको लागि, मोदीलाई चाहिँ अब हाम्रो आरजु राणा पुग्दैछन् उनलाई निमन्त्रणा दिनलाई। कुरा बुझ्नुभयो? अब यो अवस्था हाम्रो आज छ। मोदीले चाहिँ त्यसलाई चाहिँ लत्याइदियो भने त इज्जत हाम्रो कहाँ गयो त? त्यसैले नेपालको अवस्था खत्तम छ आज। हामी कतै पनि कसैले पनि आज हाम्रो राम्रो आँखाले हेरेका चाहिँ छैन। कुरा त्यो छ। हाम्रो दुःखको कुरा हो यो चाहिँ नेपाल कति तल गिर्यो। देशीय त हामी गिर्यौँ गिर्यौँ, राष्ट्रभित्र त राष्ट्र बाहिर पनि हाम्रो इज्जत त खत्तम छ आज।
यसको विकल्प के हो डाक्टर साहब? अब
विकल्प त चेन्ज, विकल्प त चेन्ज। यी अहिलेका पोलिटिकल पार्टी नेताहरूले चाहिँ पार्टीको नेताहरू, पार्टी पनि नभनु, पार्टी त चाहिन्छ हामीलाई, मल्टी पार्टी डेमोक्रेसी हाम्रो हुन्छ हुन्छ, चाहे हामी कार्यकारीतिर जाउँ चाहे नजाउँ, मल्टी पार्टी त हुन्छ हुन्छ। नेताहरू यी अहिलेका माथिल्लो तहका फर्स्ट या सेकेन्ड ऱ्याङ्कसम्म कम्प्लिटली निम्नाठ नपारिकन यो मुलुक सप्रिन सक्दैन, नम्बर 1। या नम्बर 2 चाहिँ नि ठुलै विद्रोह भएर चाहिँ नि यो सबै पुरै यो डेमोक्रेसी फ्याँकेर अर्को सिस्टम आयो, त्यो डिक्टेटरसिप हुन्छ, हामीले राम्रो हुँदैन। तर मेबी 10-12 वर्षको लागि चाहिँ नि नेपाललाई फेरि कहीँ न कहीँ उठ्ने चाहिँ चान्स चाहिँ होला। जस्तो इन्दिरा गान्धीले केही समयको लागि डेमोक्रेसी खत्तम पारिन्, इमर्जेन्सी लगाइन्, त त्यो इमर्जेन्सीको टाइममा इन्डियामा डिसिप्लिन चाहिँ आयो, इन्डियामा भ्रष्टाचार धेरै रोकियो। आज हामी त्यसलाई क्रिटिसाइज गर्छौँ, ए इमर्जेन्सी लगाइन्, इमर्जेन्सी हो, उनले फाइदा उठाइन्, उनका परिवारले फाइदा उठाए, धेरै गलत काम भयो। तर त्राहिमाम त्राहिमाम डर भन्ने कुरा चाहिँ मान्छेलाई आयो। त्यहाँ गर्दाखेरि आम पब्लिकको जुन छाडा तन्त्र थियो, इन्डिया मनपरी तन्त्र थियो, त्यो डेफिनेटली साम्य भएको डर थियो। त्यस्तै कारण हाम्रो यहाँ पनि डर चाहिँ नि आउन पर्यो। अब यो अहिलेको यो आन्दोलनले, सो कल राजाबाजीको आन्दोलनले त्यो डर कति यिनीहरूले दिन सक्छ भन्न सक्दिनँ। तर on the other hand चाहिँ नि यसरी यिनीहरूले स्विप गरेर सबै लोक लक स्टक ब्यारल खत्तम नै पार्यो भने त र डिक्टेटर आयो भनेदेखि केही समय त हामीलाई फाइदा भास लाग्ला, तर आखिरमा त डिक्टेटरसिप हामी चाहेको होइन। तर विकल्प त्यो हुनसक्छ, विकल्प त्यो हुन्छ, राम्रो विकल्प होइन, हामीले चाहेको विकल्प होइन। त यिनको कारण त्यस्तो विकल्प आउन चाहिँ सक्छ। त त्यो नआउनुको लागि एउटा मात्रै उपाय छ, एउटा मात्रै उपाय छ। अहिलेको संसदीय व्यवस्था तत्काल चेन्ज गरेर चाहिँ नि कार्यकारीतिर जाउँ, सानो पार्लियामेन्ट बनाउँ र हामी मन्त्रीहरू कार्यकारी हुने बित्तिकै चाहे प्रधानमन्त्री चाहे राष्ट्रपति होस्, मन्त्री बाहिरबाट लिने, ताकि चाहिँ जहिले पनि प्रधानमन्त्री हल्लिने काम पनि हुँदैन र नेपालले चाहिँ अगाडि बढ्न सकिन्छ। डेफिनेटली यत्रो मनपरी तन्त्र, यत्रो भ्रष्टाचार तन्त्र, यत्रो चाहिँ घुसिया तन्त्र चाहिँ डेफिनेटली कम चाहिँ हुनसक्छ। अब त्यो हेरौँ, गर्न सक्छ सक्दैन, तर नत्र भने विकल्प चाहिँ टोटल डेमोक्रेसी नै जानेवाला छ। मान्छेले बत्ती बाल्छन् त्यो बेलामा, तर त्यो बत्ती बाले तापनि 5-6 वर्षभित्र चाहिँ हामी फेरि दुःख पाउन थाल्छौँ। किनभने डिक्टेटरसिपले सुरुमा न्यानो पिसाब, राति पिसाब फेरेको बिछोना पिसाब फेरेको न्यानो जस्तो मात्रै हुन्छ, पछि चिसै हुन्छ। त्यसैले हामी त्यो डिक्टेटरसिप चाहेको छैनौँ, तर हामी चाहेका छौँ कि अहिले भएका दुई तिहाईको पार्टीको दलहरूले चाहिँ यसलाई चाहिँ सपारुन्। हामीले भने यतिचोटि भनिसकेँ मैले, गर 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 गर्नेवाला छैनन्, गर्दैनन्। तब तिनीहरू निम्त्याउँदैछन् लोकतन्त्रलाई मास्नको लागि, यिनीहरूले गरेर त्यो निम्त्याउँदैछन्, जो हामी टुलुटु हेरेर बसिरहेका छौँ। तर हामीले गर्ने पनि खास केही छैन, किनभने के गर्ने, हरेकचोटि सडकमा उत्रिने कुरा आउँदैन, हरेकचोटि जनआन्दोलन गर्न सकिँदैन, त्यो समुद्र उतार्न सकिँदैन। तर एउटा कहीँ न कहीँ चान्स कुनै के सुरु भएको छ, राजावादी दलहरूले सुरु गरेका छन्, तिनीहरूले पनि केही गर्न सके भनेदेखि केही हुन्थ्यो, नत्र भने त डेमोक्रेसी हामीले यहाँ गयो।
डाक्टर साहब, यो स्वतन्त्रता, प्रजातन्त्र, लोकतन्त्र नै अप्ठ्यारो स्थितिमा जाँदैछ भन्ने कुरा बुद्धिजीवीहरूले, बौद्धिकहरूले, नागरिक समाजका अगुवाहरूले तपाईँहरूले जसरी देख्नु भएको छ, यो कुरा नेपालका राजनीतिक पार्टीहरू, पार्टीका शीर्ष नेताहरू, कार्यकर्ताहरू, त्यो पार्टीसँग जोडिएका तलदेखि माथिसम्मका पङ्क्तिहरूले यो कुरा बुझेका छैनन्।
हो। ओ स्वर बुझेका छन्, तर पावर र पैसाको अन्धो हुँदो रहेछ। पावर र पैसा, लोभ लालचाले मान्छेलाई अन्धो बनाउँछ। नत्र पनि हाम्रो चाहिँ नि त्यत्रो महाभारत देखियो, आगे धृतराष्ट्र अन्धो भएर त हो नि। उसले थाहा छ कि दुर्योधनले नचाहिने काम गर्दैछ, पाण्डवहरूलाई माने सियोको टुप्पोको जति पनि म जग्गा दिन्न, पाँच गाउँ त के सियोको टुप्पो जति पनि जग्गा म दिन्न, त्यो धृतराष्ट्रको अहिलेतिर भएको हो नि। उनले त्यसमा रोक्न सक्नु पर्छ नि। रोके पावर र उसको अन्धो त्यो माया मोहले अन्धोमा भएपछि त्यो हुँदो रहेछ। हामीले जतिसुकै भने पनि मान्छेको चाहिँ भित्र मनमा चाहिँ लोभ लालचा पावर त्यो पैसाको त्यो स्ट्रेङ्थ भएपछि उनी मान्दा रहन्छ, गर्दा रहन्छन्। के रावणलाई थाहा थिएन कि चाहिँ मैले सीतालाई अपहरण गर्नु हुँदैन, त्यो थाहा थिएन उसलाई? स्योर थाहा थियो, तर भयो गर्यो। उसलाई पनि थाहा थियो कि यसपालि मलाई खतम हुन्छ भन्ने कुरा। त्यसले मान्छेले चाहिँ नि पावरमा चाहिँ नि मान्छे अन्धो हुँदो रहेछ। पावरलाई समातिरहनुको लागि उनी जे पनि गर्दो रहेछ। पावर भएपछि पैसा, पैसा र पावर भएपछि म जे पनि गर्न सक्छु। आजको स्थिति त्यही छ नेपालको चाहिँ अहिले कङ्ग्रेसमा पनि त्यही स्थिति छ, किनभने ओलीसँग साथमा मिलेको छ। ओलीलाई त्यही छ कि कङ्ग्रेससँग साथ यी दुईवटा सबभन्दा ठुलो पार्टी मिलेपछि हामीले कसले छुन सक्छ, हामीले के मतलब चाहिँ नि सुन्दरमणिले जे भन्नुहोस् कि बुद्धिजीवीले जे भन्नुहोस् कि नागरिक समाज अगुवाले जे भन्नुहोस् कि राजाबाजी जे, हामीले के मतलब, हामीले छुन सक्छन् र आर्मी हाम्रो हातमा छ, पुलिस हाम्रो हातमा छ, सबै कार्यकर्ता हाम्रो हातमा छन्, जनता त पलायन भएर गइसकेको छ, यिनले के गर्न सक्छन्, के गर्न सक्छन् भने त्यो परेको छ उनीहरूले।
यो अन्धवेग नेतामा हुनु स्वाभाविक हो। जो सत्ताको चास्नीमा डुबेका छन् उनीहरूमा त्यो अन्धवेग हुनु स्वाभाविक छ, त्यो भयो भन्न मान्न सकिन्छ। तर सिङ्गो पङ्क्ति नै त्यस्तो भयो भनेर मान्न सकिन्छ डाक्टर साहब?
यसै अहिले कस्तो भनेदेखि सिङ्गो पङ्क्ति भने के, आजको दिनमा एमाले भनेको ओली, ओलीभन्दा तल त कोही पनि छैन। आज कसैले चुइक्क बनाउन सक्दैन ओलीको हेर्छ। कङ्ग्रेस भन्नुको आज शेखरले अलिकति यताउति बोले तापनि एभ्रिथिङ is Deuba. देउवाले मान्छे निष्कासन गरिन्छ, देउवाले मान्छे हट्दै उसको त्यो पावर रहेछ, खतम भयो। सो कङ्ग्रेस भनेको आज कङ्ग्रेस पार्टी के सबैलाई भन्टानमा चाहिँ ओलीसँग मिले खुसी भएको छन्, they must be terribly angry, दुःख भएको होला, डेमोक्रेसी खत्तम भयो, बीपीको सिद्धान्त खत्तम भयो भन्ने परेको छैन होला। तर देउवा he survey सर्व। सो आज कङ्ग्रेस भन्नु देउवा, माओवादी भन्नु प्रचण्ड। सो सिँगै पङ्क्ति त पुरै आउँदैन कहीँ पनि। यो सिङ्गल सिङ्गल व्यक्ति, यी सबै एक एक डिक्टेटरसिप हुन खोजिरहेछन्। एक एक डिक्टेटर, कोही लोकतन्त्रको मुकुन्डो ओढेर चाहिँ नि डिक्टेटरसिप चलाउनु खोजेको छैन, कोही चाहिँ खुल्ले आम डिक्टेटरसिप, ओली खुल्ले आम चलाउनु खोजिरहेको छ अहिले। अब देउवा लोकतन्त्रको त्यहाँ ओढ्ने ओढेर चाहिँ नि त्यो ओढेर चाहिँ देखाउन ऊ गर्न खोजिरहेको छ। प्रचण्डको पनि खुल्ले आम छ चाहिँ। सो तपाईँ सिँगै पङ्क्ति भन्दा कुरै आउँदैन, देशमा पङ्क्ति छँदै छैन यहाँ त। मेन पार्टीहरूमा त जसले गर्न पर्ने, गर्न सक्ने, दुई तिहाईको यिनीहरू मत छ, स्ट्रेङ्थ छ, गर्न पर्नेहरू चाहिँ नि पटक्कै गर्न छैन, किनभने पावरको मत यिनका नेताहरूले चाहिँ परेको छ। यी नेता तिनवटा यिनी यसरी अगाडि बढुन्जेलसम्म त्यो पङ्क्ति त खत देख्नु सक्छ पङ्क्ति। उनीहरू त जे बोले पनि अब के गगन थापाले बोलेको छैन र कति देउवाको अहिले वर्ष कङ्ग्रेस वर्किङ कमिटी कति बोल्यो, केही भयो, एक रत्ती पनि केही भएन। कङ्ग्रेस शेखरले इलेक्सनै लड्यो, कति कुरा अहिले भन्दैछ हामी ओलीकरण भयो मुलुक भन्दैछ, ओलीकरण एमालेकरण भनेन, शेखरले ओलीकरण भनिरहेको छ। मैले जो भने ऊ त्यही आवाज आइरहेको छ भनेदेखि त्यो पनि देउवाले चाहिँ ऊ त एकदम लगन गाँठो भएर बसेको ओलीसँग भनेदेखि प्रचण्डसँग पनि सबभन्दा पहिले आवाज उठाउने अगेन्स्टमा अगेन्स्ट उसले शेखर नै थियो। त कसले सुन्यो? देउवाले सुन्यो। सो देयरफोर त्यो पङ्क्तिहरू छ नि आज चाहिँ खालि डिक्टेटरसिप चलेको छ, सबै पार्टीमा डिक्टेटरसिप चलेको छ, किनभने उनको हिसाबमा मै हुँ सर्वेसर्वा। अब पार्टी मात्रै होइन, एक एक उनका नेता चाहिँ डिक्टेटरसिप नै चलाउन खोजिरहेछन्। ओलीको त अब राजकाजमै देख्न थालिसक्यो।
डाक्टर साहब, यो खालको व्यथिति विरुद्ध भनेर जुन नयाँ दलहरू अगाडि आउन खोजे, कतिपय ठाउँमा स्वतन्त्रहरू पनि आए, कतिपय ठाउँमा स्वतन्त्र पार्टी आयो, तर स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको जे अभिगत भयो, अब नयाँ भन्ने कुरा पनि अन्त्य भयो, एक खालको नयाँ प्रतिको रुझान पनि अन्त्य भयो भन्ने बुझाइमा ठुला दलहरू पुगेको देखिन्छ एकातिर। अर्कातिर रासोपादेखि बाहेकको जो स्वतन्त्र पङ्क्ति छ त्यसलाई पनि निमिट्यान्न पार्नुपर्छ भन्ने ढङ्गले सरकार लागिरहेको छ भन्ने आरोप पनि छ। के देख्दै हुनुहुन्छ डाक्टर साहब यो?
यो त पक्का कुरा। यो त यिनीहरू जितेर आउने बित्तिकै हामीले त्यो बेला कति यो चर्चा गरेकै हौँ कि अब यी स्वतन्त्रवालाहरू उठिरहेका छन्, तिनी त यिनको आँखा कसिङ्गर हुनेवाला छन्, यिनलाई त एस्टाब्लिस पार्टीहरू त खत्तम नै पार्न खोज्छ नेक्स्ट इलेक्सन अगाडि। हामीले त भनेकै थियौँ, यो हामी कतिचोटि चर्चा गरेका छौँ हामीले यो कुरा, उनीहरू सहँदै सहँदैनन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै आफ्नो खुट्टामा आफै बन्चरो हानेको। रवि लामिछाने जे गर्यो त्यसले त्यो रवि लामिछाने त्यो पार्टी खत्तम नै पार्न खोज्यो, पार्यो। तर लकिली अहिले के बुझिन्छ भने रवि लामिछाने मात्रै त्यहाँ पुरा कुइया भनौँ न पार्टी रहेछ, अहिले पनि पार्टी छ त्यहाँ है, उनीहरू झगडा गरेनन्, फुटेनन् भनेदेखि पार्टी जे भए पनि छ, त्यो त्यति पनि बचे खुचे बसे। र रवि लामिछानेको यो कुकर्ममा साथ दिइरहेनन्। अस्ति खुब पोखरामा दिए, यहाँ दिए, त्यहाँ दिए, अहिले फेरि हेर्नु होला कहीँ पनि धेरै रविको फेभरमा कोही बोलिरहेको छैन। अब खालि मेन स्ट्रिममै चल्न खोजेको छ। तर मलाई दुःख लाग्छ के भने अहिले पनि बालन शाह हामीले भन्छ स्वतन्त्र मध्येमा चाहिँ बालन शाह प्रतीक भएको थियो हो। अहिले के गरिरहेको काम बालन शाहले? अहिले यो चाहिँ यो प्रशासनिक अधिकृतको कुरा लिएर बालन शाहले के गरेको यो मैले यो चाहिँ मैले हेर्दाखेरि त उसमा पनि पावरको चाहिँ नि यो मत चलाए मात लागे जस्तो लाग्यो मलाई। किनभनेदेखि थिएन, मैले भन्थेँ बालनले वेल त्यत्रो पावर भएर पनि केही मात चढाएछ भन्थेँ। अहिलेको प्रशासनिक कुरा लिँदाखेरि त मैले हेर्दाखेरि त बालन पनि अब यिनीहरूलाई चाहिँ नि मसला मिलेको चाहिँ नि इन्डिपेन्डेन्ट जो आयो, रवि लामिछाने पार्टी आयो, रवि लामिछाने कुहिएर गए, रिजल्ट पार्टी पनि अब डाउन हुन्छ, बालन शाह पनि अब खतम हुन लक्कीली हर्क साम्पाङ र चाहिँ हमाल चाहिँ नि त्यसमा बुझिएको छैन आजसम्म। तर बालन शाहको मलाई अचम्म लाग्यो किन अहिले यो सित्तैमा चाहिँ यो कमिटी गठन गर्ने, कमिटीको प्रतिवेदनमा ननिकाल्ने, प्रकट पनि नगर्ने, उतापट्टि चाहिँ नि आफ्नो फेरि त्यो आफ्नो भिन्दै खालको चाहिँ माने मान्छेहरू चाहिँ नि त्यो रिपोर्ट देऊ भन्ने, त्यो फेरि मन्त्रालयमा पठाउने, के गर्ने बालन शाहले अहिले के गर्न खोजिरहेको छ? I don't understand. उनले त क्लियर गर्नु पऱ्यो हामीलाई।
हामी सबैले यत्रो समर्थन दिएको बालन शाहले अहिले त म खुट्टा काट्यो, आफूलाई खुट्टा आफूले आफूले काट्यो। त्यो त दुःख लाग्छ मलाई, किनभनेदेखि स्वतन्त्रहरूमा रवि लामिछाने गएको थियो, कमसेकम बालन हर्क यो बाँच्यो भने अब बालन पनि जान आँट्यो, गर्दाखेरि त अब दुईवटा मात्रै बाँकी भयो। त्यसैले स्वतन्त्रको पनि के देख्छु भनेदेखि मेजर पार्टीहरूलाई खतम गर्न पार्दो रहेछ, आफै खतम हुँदो रहेछ। रवि लामिछाने आफ्नै कर्तव्यबाट गयो, यिनले त उनीलाई उप प्रधानमन्त्री बनाइदिएको थियो, गृहमन्त्री बनाइदिएको थियो। बालनलाई त्यत्रो पावरको शक्तिमा चाहिँ नि उसले खेलाएकै थियो। फुटपाथको त्यत्रो आन्दोलन भयो, हामीले समर्थन दियौँ, हरेकमा समर्थन दियौँ। त अहिले आएर जुन किसिममा उसले चलाएको 3 महिनादेखि मान्छे तलब खान पाएको छैन भन्नुहोस् मलाई। माने गरिब जनताले त 3 महिना 4 महिना तलब खान नपाएपछि के हुन्छ भन्नुहोस् मलाई? किन खान पाएन? यो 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 तपाईँले ध्यान दिनु पर्छ पर्दैन? त्यो मेयरको ध्यान 3-4 महिना मान्छेको कर्मचारी तलब खान पाएका छैन, तल्लो कर्मचारीसँग तलब खान पाएको छैन, त्यो के राम्रो कुरा हो? यसमा त म कसरी बालन शाहको सपोर्ट हामी समर्थन दिउँ चाहिँ नि, यी चाहिँ यसको यिनको गल्ती कसरी भन्नु हामी? त्यो गल्ती पो हेर्नुहोस्। अहिले यो अहिले हाम्रो चाहिँ हेर्नुहोस्, अहिले मैले हेर्दाखेरि चाहिँ नि हामी यो बालन शाहको चाहिँ something is grossly wrong here. र उनले चाहिँ नि अब चाहिँ नि यी मेन पार्टीहरूलाई चाहिँ नि उनलाई चाहिँ नि उनीमाथि चाहिँ नि बिस्तारै अब उनीमाथि चाहिँ बिस्तारै चाहिँ नि अब भनौँ चलखेल गर्न चाहिँ चान्स दिए यिनले, अब चान्स दिए
डाक्टर साहब, अब यी यस्तै कारणले गर्दा होला सायद राजाका वरिपरि लावा लस्करहरू बढेको देखिन्छ। अब त्यसलाई क्रेज हो राजाप्रतिको भन्छन् राजावादीहरू, तर यो खुट्टी हेर्दै पत्याइयो भनेर अलिकति खिसीटिउरीको भाषामा राजाका गतिविधिहरूलाई आलोचना गरिराखेका छन् प्रधानमन्त्री। एकातिर राजाका छेउछाउमा लावा लस्कर बढेको छ, अर्कातिर राजाका लावा लस्करमाथि खिसीटिउरी गर्ने दलीय चरित्र देखा परेको छ। यो बीचमा गणतन्त्रको रक्षा, संविधानको रक्षा भन्दै पुष्पकमल दाहाल प्रचण्ड अहिले दौडादौडमा हुनुहुन्छ।
दौडामा
माओवादीहरू के भन्दैछन्, राजाका वरिपरिको लावा लस्करको लाई खिसीटिउरी गर्ने प्रधानमन्त्री र अहिलेको सरकारको गतिविधि कस्तो हो, राजाका लागि अनुकूल परिस्थिति यो हो कि होइन, राजा आफैले गर्न खोजेको के देख्नुहुन्छ? यो बडा अन्यल खालको स्थिति, मुठभेड जस्तो पनि अन्यल जस्तो पनि दुइटै अवस्था देखा पर्यो।
यस
सरकारमा बस्ने पनि राजामाथि लक्ष्य गरेर अभिव्यक्ति दिइराखेका छन्, राजावादीहरू गणतन्त्रमाथि लक्ष्य गरेर अभिव्यक्ति दिइराखेका छन्। प्रचण्ड हिजोको सामदाम सबै कुरा मैले चाहिँ अब मेरै हातमा हो, मैले चलाउने हो, यो अब म फेरि देश र जनताका निम्ति लड्छु भनेर अभियान गरिराखेका छन्। यो तिनवटा अवस्थालाई एकै ठाउँ राखेर हेर्दा के भन्न सकिन्छ डाक्टर साहब?
पहिलाको तपाईँले भन्नु राजाको वरिपरि लावा लस्कर अहिले देखियो, त्यो अहिले मात्र होइन। राजा हटेको केही 2-3 वर्षभित्रैमा चाहिँ नि दसैँको टिकाको माथि हेर्नु भनेदेखि त्यो बेलामा डाइरेक्ट देखिन्थ्यो निर्मल निवासको र चाहिँ नि राष्ट्रपति भवनको कस्तो दृश्य थियो। यतापट्टि स्फूर्त रूपमा चाहिँ नि मान्छेहरू चाहिँ नि जेन्युनली चाहिँ नि भक्ति गरेर पुगे हामीले देख्यौँ। आजमा 10औँ वर्ष देख्यौँ हामीले। र त्यो अहिले पनि राजा जहाँ गएका छन् यत्रो जय जयकार भएको छ र त्यहाँ फेरि त्यो भरौटे चाहिँ नि त्यो क्राउड होइन, त्यो स्फूर्त रूपमा देखिने क्राउड हो त्यो। त्यसैले राजाको लावा लस्कर भन्नु त्यो शब्द चाहिँ नि हेर्दाखेरि अलि होच्याएको देखिन्छ, त्यो शब्द होइन। राजामाको समर्थक राम्रो डेफिनेटली देखिएको छ, नम्बर 1। नम्बर 2, ओलीले जुन होच्याएका छन्, दलले होच्याएको थियो, ए यो केही होइन भने ठिक छ, तिमी पनि त्यस्तै खालको चाहिँ नि पपुलारिटी ल्याउनु त। अहिले म भन्छु तिमी सक्छौ, त्यो तिमीलाई त्यो छ कि ए राजाको के होइन भनेदेखि एक काम गरिदेऊ न, जन्म सङ्ग्रहमा जाऊ न, सोचेको छ जन्म सङ्ग्रहमा जाऊ र हेरौँ तिमीहरू चाहिँ नि तिमीहरूको चाहिँ पपुलारिटी कति छ, राजाको पपुलारिटी कति हेरौँ हामी, त्यो पनि हेरौँ। आजको दिनमा, आजभन्दा 18 वर्ष अगाडि भन्दिनँ, 15 वर्ष अगाडि पनि भन्दिनँ, त आजको दिनमा राजाको पपुलारिटी तिम्रो जन्म सङ्ग्रह गरौँ न, राजा चाहिन्छ चाहिने मुलुकमा हेर्नु, त्यो यो ठुलो त्यो गर्न सकिन्छ। अब नम्बर 2 आउँछ, हामी यो राजा र यो दलहरूको बिचमा हेर्दा के छ, यो दुईवटा चाहिँ नि साँडेको जुदाइमा हामी जनता पऱ्यौँ नि त, मिचाइमा त हामी होइन र, हामी नै पऱ्यौँ। आखिर यिनको जुदाइ होस् नि। अब उनी चाहिँ राजाको अगेन्स्टमा, राजा उनको अगेन्स्टमा, त यो होइन। जनताको लागि कसले गर्यो? मैले आजको दिनमा हेर्दाखेरि राजाले जनताको तर्फबाट गरिराखेको छ। र जो राजाको पक्षमा गएका छन् ती जनताको लागि नै जनताकै मुद्दा लिएर गएका छन्। यी खिसी गर्ने यो मेन दलहरू जुन छन् यिनी जनताको विरोधमा गइरहेका छन्, जनता विरोध गरिरहेका छन्, किनभने उनी भ्रष्टाचारमा डुबेका छन्।
उनले जनताको दोहन गरेका छन्, ढुकुटी दोहन गरेका छन्, उनले हाम्रो चाहिँ ऋणमा बोकाएका छन्, उनले पलायन गराइराखेका छन्, अर्थतन्त्र खत्तम पारेका छन्, हाम्रो त अवस्था चौपट पारेका छन्। सो यिनीहरू जो खिसी गर्नेवालाहरू छ हेर्दाखेरि एक प्रकार जनद्रोही देखिन्छ। यता पनि राजाको पार्टी जुन देखिन्छ तिनी राजादेखि यिनी सबै समर्थकहरू जनताको पक्षमा, जनता यो केही भएन, देश बिग्रियो, मुलुक खत्तम भयो, ऋणमा डुब्यो, पलायन भयो, किन यस्तो भनेर लाग्यो। यतापट्टि सो हामी जनता चाहिँ नि कतापट्टि लाग्ने त? अब जो हिसाबमा आजको दिनमा एउटालाई पनि सोध्नुहोस्, सिम्पल मान्छे सोध्नुहोस्, यो डाई हार्ड पोलिटिसियन नसोध्नुहोस्, यिनका समर्थक क्याडर नसोध्नुहोस्, आम सडकमा हिँड्ने नागरिकलाई सोध्छ साँच्ची नै देश अब राजाले सबै बिगारेको रहेछ, अब त आयो कम्युनिस्ट आयो, एमाले आए, माओवादी आयो, कङ्ग्रेस आयो, अब त यिनीहरूले गरे भए झिलिमिली मुलुक पास भए त्यो गर्जेर देखाइदिए त केही थिएन। तर एउटा टुक्रो कतै गरेनन्। बरु आम खेलाडीले, आम चाहिँ खेलाडीहरूले, आम मार्सल आर्ट्सवालाहरूले, यस्ताले बरु आम विद्यार्थीहरूले आफ्नो तर्फबाट केही न केही गरिराखेका छन्। उनले बरु नेपालको इज्जत कहीँ धाने, महिला फुटबलर भनौँ, अब क्रिकेटरहरू भनौँ, यो हाम्रो मार्सल आर्ट्सवालाहरू भनौँ, हाम्रो बरु कलाकार नै पनि भनौँ, यिनीहरू बरु के गरिरहेका छन्। तर यी माथिका जो राज्यलाई क्याप्चर गरेर बसेकाले हामीले त्यो डुबाइराखेको त यिनीहरूले त खतम पारे हामीलाई। त्यसैले आजको दिनमा चाहिँ हेर्दाखेरि चाहिँ नि यिनको चाहिँ हिम्मत छ भने जन्म सङ्ग्रहमा जाउँ न त, एन्ड सी what happens. यिनीहरू गरौँ जन्म सङ्ग्रह, राजाको चाहिँ हो, राजाले चाहिँ अब यसो भन्नु न, सुन्नु राजालाई देश निकाला गर्ने कि नगर्ने भने त्यसमा गरिदियो नि त जन्म सङ्ग्रह, हेर न के हुन्छ। अर्को चाहिन्छ कि चाहिनु होइन। अब बाबुराम भट्टराई कसले भनेर निकालै गर्ने भनेको भएको छैन, निष्कासन गर्ने ठिक छ, हसिना त्यही भन्नु जन्मसङ्ग्रहमा राजालाई हाम्रो ज्ञानेन्द्रलाई, ज्ञानेन्द्रिय पनि भने हुन्छ, हाम्रो ज्ञानेन्द्रलाई हसिना जस्तो गरेर चाहिँ नि देश निकाल गर्ने कि नगर्ने भनेर जन्मसङ्ग्रहमा जाउँ न, हेर रिजल्ट के हुन्छ। That's the best. तर अहिले हेर्दाखेरि चाहिँ नि मुलुक चाहिँ नि यतापट्टि जनताको फेभरमा चाहिँ यिनीहरू आन्दोलन गरेका छन्, सानो होला, यिनको अघि त सानो देखिएला, किन यिनको त तिनवटा चार मेन दलहरू छन्, सो कल गणतन्त्रवादी, यी कहिले पनि गणतन्त्रवादी थिएनन्। गणतन्त्र उनको हातमा उनको पोल्टामा टप्लक्क गएको राजा ज्ञानेन्द्रको कारणले, ज्ञानेन्द्रको कारणले टप्लक्क उनलाई चाहिँ त्यो गणतन्त्र पाएको हो। यिनी गणतन्त्रवादी कोही पनि थिएनन्, न त कङ्ग्रेस न त एमाले न त माओवादी। त्यो राजाले टप्लक्क उनको हातमा हालिदिया हो ज्ञानेन्द्रले। त्यसैले यिनले गणतन्त्रवादी आफ्नो भन्यो हो। लोकतन्त्रवादी भन्यो भने ऊ कम्युनिस्ट, ऊ कम्युनिस्ट, कहाँको लोकतन्त्रवादी? एउटा लोकतन्त्रवादी भने कङ्ग्रेस बाँकी थियो, अब कङ्ग्रेस पनि कम्प्लिटली बगेर गएपछि अब कहाँको लोकतन्त्रवादी? आजको दिनमा न त यी गणतन्त्रवादी कहिले पनि थिएनन्, आज पनि छैन, न त लोकतन्त्रवादी। कम्युनिस्ट कहीँ लोकतन्त्रवादी हुन्छ? त्यो पनि यो खालको उग्र कम्युनिस्टहरू। त्यही चाहिँ कङ्ग्रेस बच्या खुच्या बिपी कङ्ग्रेस त्यो होइन, भट्टराई कङ्ग्रेस होइन, गणेशमान कङ्ग्रेस होइन, महेन्द्र निधि कङ्ग्रेस होइन, सुवर्ण कङ्ग्रेस होइन, यो त बिल्कुलै यो त खत्तम, यो त त्रिशङ्कु, न त डेमोक्रेसी न त कम्युनिस्ट, के भन्ने हेर्दा यो भाइ कम्युनिस्ट भन्ने
डाक्टर साहब, यो खालको राजनीतिक सैद्धान्तिक विचलन छ, आर्थिक रूपमा मुलुक जटिल अवस्थामा छ भन्ने अहिले
हो।
बहस भइराखेको छ। नेपाल ग्रे लिस्टमा परेको छ, अब ब्ल्याक लिस्टतर्फ अगाडि जाने हो कि भन्ने चिन्ता छ। भ्रष्टाचार चरम बिन्दुमा पुगेको कुरा स्थिति सबैलाई जगजाहेर छ।
सीमामा छ।
यस्तो बेला नेपाली नागरिकहरूले यो देखिरहेका, हेरिरहेका, भोगिरहेका नेपाली नागरिकहरूले आफ्नो आवाजलाई आवश्यकता अनुरूपको बुलन्द बनाउन सकिराखेका छैनन्। यसको कारण के हो?
अब
नागरिक आवाज किन यस्तो कमजोर भयो?
यसो नै कम्युनिस्ट पार्टी छैन अहिले, कहीँ न कहीँ कोणमा स्पार्क चाहिएको थियो। अहिले यो सो कल राजावादीहरू, जो जनतावादी भन्नु, अहिले राजावादी नभन्नु जनवादी जुन यो ग्रुप अहिले उठेका छन्, केही न केही आन्दोलन गर्न थालिसके, अलिक प्रभावकारी पनि देखिया छ। तिनीहरूको साथमा अब सायद जनता गयो भनेदेखि चाहिने यिनको आवाज बिस्तारै यो बुलन्द हुँदै आउँछ, नम्बर वान। र तपाईँले ग्रे लिस्टको कुरा गर्नुभयो नि, ग्रे लिस्टको कुरा गर्दाखेरि कसरी चाहिँ नि हामीलाई ब्ल्याक लिस्टबाट बच्न सकिन्छ? सकिँदैन। किनभनेदेखि हेर्नुहोस्, तपाईँले प्रतिबद्धता देखाउनु भएन। तपाईँले ग्रे लिस्टमा निकाल्नको लागि त भ्रष्टाचार रहित हुनु पर्यो। अब प्रधानमन्त्रीहरूमाथि नै यत्रो चार्ज राख्दाखेरि चाहिँ नि त्यसमाथि केही कारबाही नै हुँदैन, कसरी वास्तै गर्दैन भनेदेखि चाहिँ नि अनिखेरि संसारले कसरी या जसले हामीलाई त्यो ग्रे लिस्टमा राखेको छ उनले कसरी विश्वास गर्छ कि नेपालीले चाहिँ नि जेन्युनली आर्थिक चाहिँ उन्नति गर्न खोजेको छ, जेन्युनली आर्थिक तौरमा आफूले उठाउनु खोजेको छ, जेन्युनली इकोनोमिक तौरमा आफूले उठाउनु खोजेको छ, कसरी विश्वास गरौँ? जबकि यत्र यस्ता भ्रष्टाचारीहरू, काम्बोडियाको त्यत्रो पैसाको भनौँ, गिरिबन्धु त्यत्रो पैसा चाहिँ, जनमुक्ति त्यत्रो पैसा भनौँ, भुटानी प्रकरण त्यो त अब अरू त कति कति छन्, यी सबैमा त प्रधानमन्त्रीहरू मुसिया छन्, माथिल्लो दलका नेताहरू मुसिया छन्, यिनीहरूमा चाहिँ एउटा कारबाही नहुने। अब अहिले भर्खर म सुन्छु ललिता निवास काण्डमा चाहिँ नि अहिले भर्खर चाहिँ एक सुप्रिम कोर्टमा मुद्दा चलेको छ अरे, भर्खर गएको छ अरे, त्यहाँ पनि बाबुराम भट्टराईले पनि उसलाई पनि त्यहाँ सोधे, माने के माधवहरू गर्ने भएको छन्, त त्यो पनि हेर्नु त्यो कहीँ पनि टुङ्गो चाहिँ लाग्दैन। त्यसैले जब प्रश्न रूपमा बहालवाला प्रधानमन्त्री र अब आउन चाहने प्रधानमन्त्री यी सबै जति छन् तिनजना मेनली यहाँ, यी सबै अब भूतपूर्व पनि सबै नै मुसिएपछि कसरी संसारले विश्वास गर्छ कि हामीहरू भ्रष्टाचार रहित हुन गइराखेका छौँ? त्यो नभइकन ग्रे लिस्टमा हामी निस्किनै सक्दैनौँ। यो सानोतिनो मुद्दालाई गर्दैमा हुँदैन। त्यसैले हामीलाई अब कसैले विश्वास आर्थिक तौरमा कसै विश्वासै गर्दैन र उनले लोन दिए पनि ऋण दिए पनि हामीलाई हाई इन्ट्रेस्ट रेटमा अब दिन्छन् कि अब डरायो उनीहरू, अब हामी त खत्तम हुन्छ भनेर। त्यसैले आजको दिनमा ग्रे लिस्ट हामीलाई ठुलो खतरा बनेको छ र ग्रे लिस्टमा ब्ल्याक लिस्टमा पुग्यो भने त हाम्रो अर्थतन्त्र खत्तमै हुन्छ, हामी खत्तमै हुन्छ, हामी फेल स्टेटतिर गए हुन्छ। अनिखेरि त्यसैले अब एकदम खराब अवस्थामा हामी गइरहेका छौँ। तर प्रतिबद्धता नेपालले देखाउनु पर्यो। जेन्युनली माथिल्लो तहका नेताहरूलाई समातेर चाहिँ यिनीलाई जेलै नठोकिकन चाहिँ कसरी पत्याउँदै पत्याउँदै हाम्रो जेल ठोक्ने अवस्था पनि छ, तर के गर्न सकिन्न, किन प्रधानमन्त्री भएका छन्, सबै प्रधानमन्त्रीहरू छन्, सबै प्रधानमन्त्री माथिल्लो तहका नेताहरू परेका छन्, अनि कसरी हुन्छ भन्नुहोस् मलाई। तर हो, कारबाही गरेर उनलाई दण्ड दिएको देखिएको भए आजसम्म 18 वर्षमा देखिएको भए त केही हुन्थ्यो नि त, केही पनि भएन। खालि राजाको अगेन्स्टमा चलेको छ कुरा त। अहिले यता गऱ्यो प्रतिगामी भनिदिएको छ, उसो गर्यो राजावादी भनिदिएको छ, यिनीमा त आफ्नो के पनि चार्ज, उनको चार्ज त कहीँ अगाडि आउँदै नदिने। अब काम्बोडियाको त कुरा दुर्गा प्रसाद सुन्दै, काम्बोडियाको त्यत्रो चार्ज छ, क्लियर कट आएको छ, सही सही सबै मिलाएको छ, काम्बोडिया सरकारको दस्तावेजमा परिसकेको छ, टङ्क दाहालले देखाइसक्यो, राम्रो छ देखाइसक्यो। अब पर्सको दुर्गा प्रसाद यहाँ ऊ त्यो त्यसलाई देखाइदियो भनेर दुर्गा प्रसाद पर्छ यहाँ, त्यतिसम्म यहाँ च्यापचुप पार्नु खोजेको छ, মানে डिक्टेटरसिप चलेको छ। दुर्गा प्रसादले जे गरे नि संसदमा त्यही गरे अहिले मिडियालाई। सो अब त्यो त प्रोसेस चल्यो, अब त आज भोलि हाम्रै समात्न सक्छ, भोलि हाम्रो मुख बन्द गर्न सक्छ, मलाई थाहा छ हुन्छ हुन्छ हामीलाई कुन दिन हामीलाई पनि जेल हाल्छ यिनीहरूले। यो चाहिँ नि के मान्छेलाई भड्कायो, प्रधानमन्त्रीको चाहिँ नि ऊ गरिदियो बेइज्जत। अब बेइज्जत खाने खोज्ने प्रधानमन्त्रीलाई के भने त बेइज्जत नगरे भन्नुहोस् मलाई। त्यसले ओभरअल स्थिति एकदमै गम्भीर भएको छ, यसलाई सिरियसली लिएर दलहरूले गरे गर्छन्, नत्र पनि म त बताउँछु यस्तो सुनामी आएर लग्यो भने त डेमोक्रेसी नै जान्छ र जान्छ, आजको दिनमा जान्छ यी दलकै कारण र दलमा पनि कङ्ग्रेसकै कारण डेमोक्रेसी जान्छ। ओलीले प्रेम प्रचण्डमा दोष दिन्न कि यी त कम्युनिस्ट हुन्, यिनलाई लोकतन्त्रमा कहिले विश्वासै थिएन।
डाक्टर साहब, जुन खालको संवेदनशील अवस्था छ यसको वैधानिक सुधारका निम्ति कस्तो प्रयत्न हुन सक्छ र नागरिकहरूले कसरी सोच्नुपर्छ?
नागरिकले अब सोच्ने बेला आयो, बुद्धिजीवीहरूले पनि आफ्नो चाहिँ को पार्टी अफिलिएसन छ, को म यो पार्टीसँग छु त्यो छोड्यो पऱ्यो। राष्ट्र डुब्न आँट्यो, राष्ट्रको लागि के गर्ने राम्रो हुन्छ, पार्टी पछि आउँला, पार्टीमा पछि आफ्नो आस्था देखाउँला, त आज त राष्ट्रको लागि आस्था देखाउनु पर्यो। त्यो अब 7 सालदेखि अहिलेसम्म हामीले यही व्यवस्था चलाउँदाखेरि किन हामी यो डुबेको अवस्थामा भन्दा त्यो अब केलाउनु परेन। आम नागरिक विचार छोड्यौँ, त्यो ठेलावाला र त्यो रिक्सावाला र त्यो ड्राइभर खलासीलाई म के भन्नु, त्यो खेत जोत्नेलाई म के भन्नु, भारी बोक्नेलाई म के भन्नु। तर बुद्धिजीवी जसले मुलुक हाँक्छन्, त्यो बुद्धिजीवीहरू चाहिँ अलिकति खाए लागेका व्यक्तिहरूले तिनले त सोच्नु पऱ्यो नि। अब खाए लागेका व्यक्ति खालि कुन बेला माने डिबी लटरी लाग्छ, अरू कुन बेला पिआर लाग्छ अस्ट्रेलियाको क्यानाडाको, त्यो पर्खेर बसिरहेको छन्। सो माथिल्लो तहको नेता पनि त्यसमा बसिरहेका छन्। होइन, नेपालको सोचेकै छैन, सोच्न पर्यो। अब चाहिँ नि बुद्धिजीवीहरू कुनै पार्टीको होला तिमीहरू, तर राष्ट्रको लागि सोच न अब। र सोचेको एउटै पोइन्ट, किन हाम्रो यहाँ फसाउन सकेनौँ, किन हामी दल दलमा फस्यौँ भन्दाखेरि त्यो केलाउन थाल्ने बित्तिकै तपाईँको आन्सर आउँछ सोधेको कुरा, संसदीय व्यवस्था नेपाललाई सुहाएन, that's all. त्यहाँबाट सुरु गरेपछि ओके यो व्यवस्था भएन भनेदेखि लोकतन्त्र पनि बचाउनु पर्यो, व्यवस्था पनि भएन, अब के गर्ने भन्दाखेरि लोकतन्त्र बचाउने हो भनेदेखि नयाँ व्यवस्था लोकतन्त्रभित्र ल्याउने सोधेको कुरा छ। भनेदेखि कार्यकारीतिर जाने कि राष्ट्रपति कि प्रधानमन्त्री, प्रधानमन्त्रीमा गयो भनेदेखि राजा वंशज कम्प्लिटली सेरेमोनी राख्न सकिन्छ, यो सबै विद्रोहहरू पनि हुँदैन। राजा बिल्कुलै सेरेमोनी नर्वे, स्विडेन, डेनमार्क बेलायत जस्तो 46 साल जस्तो होइन, जहाँ आर्मी उनलाई दिने होइन। राष्ट्रपति प्रणालीमा जाने हो भने सबै लड्न पाउँछ, राजाले पनि लड्न पाउँछ, जित्यो भने जित्यो। अब अरू उपाय छैन। तर सोच्ने बेला आएको छ। तपाईँहरू जनताले के सोच्ने, जनता बिचराले के सोच्ने? यहाँ त बुद्धिजीवी वर्गले सोच्ने, जो खाए लागेका छन्, जसलाई भरे के खाउँ, आज कति कमाउँ भने जसलाई त्यो छैन, तिनको सोच्ने बेला, पार्टीका नेताहरूले सोच्ने बेला कि अब हामीले खालि पार्टी मात्रै सोच्ने, पार्टी रहन्छ देश रह्यो भने, देश डुब्यो भने त कहाँ पार्टी रहन्छ, खतम। त्यसै नि अब देशलाई सोच्नु पर्यो, देशलाई बचाउने कसरी ऋणबाट बच्ने, यो डुबिराखेको ऋण कसरी ऋण उठाउन सक्ने, कसरी यो पलायन रोक्न सक्ने, कसरी हामीले शिक्षा र स्वास्थ्य चाहिँ नि सही अर्थमा दिन सक्ने, कसरी हामीले। अब हेर्नुहोस्, म सुन्छु अहिले प्याज र लसुन मात्रै पनि कति अरबको चाहिँ यहाँ भित्रिया छ, हेर्नुहोस् मलाई। चामलहरू त माने हाम्रो पहिले मुलुकले त निर्यात गर्थ्यो, आज अस्ति मात्रै यो राम्रो चाहिँ मिडियाले दिएको थियो, लसुन प्याजमा चाहिँ कति अरब रुपियाँको चाहिँ नि यहाँ भित्रिया छ हेर्नुहोस् एक वर्षमा। अनि कसरी धान्ने हामीले मुलुक, त्यो पनि मेनली इन्डियाबाट आइरहेको छ। माने यस्तो आयात गर, हाम्रो खेत चलेको छैन, खेत बाँझो छैन, मल पाउँदैन, पलायन गराइसके, अनि हाम्रो यहाँ खेत जोड्यो भने हामी बाहिरबाट ल्याउने, अनि यिनै कमाएको पैसा त्यहाँ जान्छ। अनि हामी त हिस्सा बुढी खिच्छ दाँत, यिनले रेमिटेन्स पठाउँछन् त्यत्रो दुःख गरेर, तर अब यहाँ आयात गरेर सब खतम भयो। अब भने नि हामीले यहाँ लसुन प्याज चामल आयात गरेर चाहिँ नि अरबौँ रुपियाँ हाम्रो गइरहेको छ भन्नुहोस् मलाई। अब चिनी हाम्रो यहाँ कारखानामा थिए, कारखाना थिए त उखु किसानहरूलाई चाहिँ यति हतोत्साहित गरिदिए कि उनीहरूले चाहिँ उखु उमार्नै छोडिदिए, हतोत्साहित गरिदिए फ्याक्ट्री, उनीहरूले हतोत्साहित गरेपछि फ्याक्ट्री डुब्यो, चिनी हामी कहाँ चाहिँ चिनी बाहिरबाट नै भयो। भने के भयो मुलुक यो? खालि चाहिँ नि हामी त खालि प्याकेजिङ मात्रै हो, हाम्रो यहाँ उब्जनी केही छैन। किन त भन्नुहोस् त मलाई? यस्तो कृषि प्रधान देशमा चाहिँ नि यही हो अवस्था। जति कृषि प्रधान थियो सबै हाउसिङ प्लटिङ भइसक्यो यहाँ। त्यो रोकथाम आज एउटा मन्त्रालय रोक्छ, अर्कोले फेरि खोलिदिन्छ, किनभने त्यहाँ माफिया, ल्यान्ड माफियाले पैसा कमाउँछ। यस्तो राम्रो कृषि जन यो ऊ छन्, पहाडमा होस् कि तराईमा होस्, यति राम्रो कृषि उत्पादन गर्ने चाहिँ नि जग्गाहरू सबै प्लटिङ गरेर चाहिँ खतम भएको छ। किन भूमाफियाले त्यहाँ अरबौँ अरबौँ कमाएका छन्, त्यसको चाहिँ भागबन्डा चाहिँ नि यहाँ माथिल्लो तहका नेताहरूलाई गएको छ। अनिखेरि अनि उब्जनी छैन, अनि पैसा बाहिरबाट चाहिँ नि हामीले ल्याऊ, अनि हाम्रो पैसा बाहिर जान्छ। भने कस्तो भयो, कस्तो लपसाइड हो यो हरियो वन नेपालको धन भन्थे, आज वनको अवस्था चौपट छ। जहाँ जहाँ आर्मीको कन्ट्रोलमा छ त्यहाँ जङ्गल बाँचेको छ, जहाँ आर्मीको कन्ट्रोल छैन खतम छ। भनेदेखि आज आस्था त आर्मीमै टिकाएको छ हामीलाई त, जताबाट भने पनि आस्था नेपालमा आज कसो टिकाएको छ भनेदेखि हामीलाई आर्मीमै टिकाएको छ। किनभने जेमा यहाँ आपद विपदमा आर्मी नै अघि परेको छ। आज जङ्गल बचाउनु पनि आर्मी नै गरेको छ, हेर्नुहोस् त। त्यो आर्मी नहुँदो त हामी जङ्गल पनि सबै सफा भइसक्थ्यो। निकुञ्जहरू आर्मीको कन्ट्रोलमा छ लकिली, नत्र जानवर पनि छ यहाँ खाएर सिधाउँथे, बेचेर सिधाउँथे, खाग उतारेर सिधाउँथे। भनेदेखि यस्तो चाहिँ नि माने आचरणहीन अवस्थामा हामी पुगेपछि कसरी हुन्छ भने आमाले त मातृभूमिलाई त दोहन गरेर यिनीहरूले त खत्तम पारिसके। त्यो अब त गाईले कति दुध दिन सक्दैन नि। त्यसै हामी खत्तम अवस्थामा छन्। सोच्नु पर्यो, नेपाली बुद्धिजीवी सोच्नु पर्यो, सोच तुरुन्तै के काल तत्काल गर्नु पर्यो। कुरा के भन्छ कविले एकजना भन्नुभएको छ, केही गर्नु छ भने आज नहीं अब, कल नहीं आज। बुझ्नुभयो? कल गर्छु भनेको कुरा आजै गरिहाल, कि त्यो बिचमा मर्न सक्छु। आज गर्छु भनेको कुरा अहिले गरिहाल भने मतलब जे गर्नु छ हामी गरिहाल्नु पर्यो, नत्र भने मुलुकले पर्खेर अब बस्दैन। अब मुलुकले आफ्नो यो बेग, इतिहासको बेगमा मुलुक अगाडि बढ्छ। अब कुन दिशामा जान्छ भन्न सक्दिनँ, तर मुलुक आफ्नो इतिहासले बगाएर लगिरहेको छ, हामी टुल्लु हेरेर बसिरहेको छौँ। अब बेला आयो कि मुख्यतः म भन्छु बुद्धिजीवीहरू, सो कल बुद्धिजीवीहरूले अब अलिकति आँखा हेर्न पर्यो, कानले सुनिदिनु पर्यो, बुद्धि चलाउनु पर्यो। पार्टीको चाहिँ अचानक आफ्नो टाउको राखेर काटिन जानु भएन।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि हामी धेरै धेरै धन्यवाद छ।
Thank you.